नमस्कार, एभेन्युज खबर एचडीको नियमित शैक्षिक संवादको कार्यक्रम शैक्षिक चासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुन्छ। कार्यक्रममा हामी शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग छलफल र संवाद गर्ने गर्दछौँ। नीति निर्माण तहदेखि विद्यालय शिक्षाको सबैभन्दा तल्लो तह बाल विकास कक्षासम्मका विषयलाई हामीले यो कार्यक्रममा समेट्ने गर्दछौँ। यसै श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य, 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा दैलेख 1बाट निर्वाचित प्रतिनिधि सभाका सांसद, त्यस्तै प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति माननीय अमर बहादुर थापालाई कार्यक्रममा निम्त्याएको छु। यतिखेर खास गरी विद्यालय शिक्षा विधेयकको सन्दर्भमा शिक्षा क्षेत्रसँग सरोकार राख्ने सबैको महत्त्वपूर्ण चासो बढिरहेको विषय छ। समितिले विधेयक पारित गरिसकेको छ र प्रतिवेदन लेखनको कार्य अन्तिम चरणमा पुर्याएको छ। तर विधेयक पारित भएसँगै शिक्षा क्षेत्रका विभिन्न स्टेक होल्डरहरूले असहमति जनाएर आन्दोलनको चेतावनी दिइरहेका छन्। सरकारले कस्तो विधेयक ल्याउन लागिरहेको हो, यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका निम्ति हामीसँग हुनुहुन्छ शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति माननीय अमर बहादुर थापा। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
शिक्षा ऐन जसरी पनि ल्याउने तीव्र इच्छासहित सरकार काम गरिरहेको छ।
गरिरहेछ।
विधेयक पारित गर्नुभयो
विधेयक करिब करिब उपसमितिको प्रतिवेदन पास भयो,
र सामान्य संशोधनसहित तपाईँहरूले पनि त्यसलाई पारित गर्ने चरणमा हुनुहुन्छ कि गर्नुभयो?
सहित गरिसकियो,
गरिसक्नुभयो। अनि प्रतिवेदन अहिले तयार भइसक्यो?
अब तयार भइरहेछ।
भइरहेछ। त्यो कहिले सकिन्छ?
अब आज त त्यो फाइनल हुन्छ होला, हिजै फाइनल भएको छ, त्यसलाई अझै मिलाउन बाँकी छ।
उपसमितिको प्रतिवेदन पारित भयो, त्यसलाई तपाईँहरूले सामान्य संशोधन गरेर प्रतिवेदन लेखनको चरणमा छ अहिले। तर यो उपसमितिले नै पारित गरेको प्रतिवेदन सार्वजनिक हुने बित्तिकै शिक्षा क्षेत्रका स्टेक होल्डरहरू नेपाल शिक्षक महासङ्घ, हिसान, प्याप्सन, एनप्याप्सन लगायतका सङ्घ सङ्गठनहरूले आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। सरकारले यी शिक्षाका स्टेक होल्डरहरूलाई पाखा लगाएर कस्तो शिक्षा ऐन जारी गर्न चाहिराखेको छ?
यो सरकारले अब अलिकति जाने होल्डरहरूसँग कुरा गर्छु भन्ने कुरा त्यति गहिरिएर नगर्ने र यो धेरै लेन्दी बनाएर जाने यो विधेयक पर सर्यो, धेरै टाढा सर्यो। यो महासङ्घ र सरकार वार्ता गर्छौँ भन्ने, यो सहमति भएको छैन भन्ने प्रतिवेदनै पास गर्न धेरै समय लाग्यो। र अहिले पनि यो वास्तवमा जाने स्टेक होल्डरहरूसँग छलफल सरकारभन्दा पनि समितिले नै हामीले यो देशका सातै प्रदेशमा गएर सातै प्रदेशका नागरिक समाजको, विद्यार्थीको, शिक्षकको, अभिभावकको र जाने स्थानीय तहका जाने स्थानीय सरकारहरूको र जाने गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ, जिल्ला समन्वय महासङ्घ र प्रदेशको जाने सबै सामाजिक समिति र सामाजिक मन्त्रालय, यो शिक्षासँग सरोकार राख्ने भरिसँग समितिले छलफल, डायलग, अन्तर्क्रिया गरेर सुझावहरू ग्रहण सङ्कलन गरेर यो विधेयक ढिलो भयो भन्ने छ।
हो।
यो विधेयक वास्तवमा भन्नुहुन्छ भने त्यो सातै प्रदेशको जाने सुझावहरू सङ्कलन गऱ्यौँ हामीले, नागरिक समाजसम्म पुग्यो, विज्ञहरूसँग गयो र त्यसो भए हुनाले यस विधेयकको अप्ठ्यारो चरण 6 महिना, एक करिब करिब 8 महिना लाग्यो हामीलाई संशोधनका मान्य सदस्यहरूलाई, संशोधनकर्ता मान्य सदस्यहरूको राय सुझावहरू लिन।
हो।
यो विधेयक वास्तवमा नेपालको इतिहासमा सबैभन्दा ठुलो र सबैभन्दा बढी संशोधन परेको, 1758 दफामा संशोधन भएको र 160-65 जना सांसदहरूले संशोधन हाल्नु भएको, 152 त समूह नै भए मान्यहरू, र सबै अरू छुटपुट गरेर 160-65 जनाको संशोधन छ।
हो।
त्यो करिब करिब मैले चैतबाट सुरु गरेको मुक्सिरसम्म पनि अझै 40 समूह बाँकी छ। पछि अन्तिममा हामीले भन्यौँ 40 समूहलाई अब यो अन्तिम बैठकमा अनुपस्थित हुनुभयो भने तपाईँहरूको धारणा हामी लिन बाध्य हुने छैनौँ भनेर पनि मुक्सिरमा सक्यौँ। चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मुक्सिर 9 महिना लाग्यो हामीले संशोधनकर्तासँग मात्रै छलफल गर्न। त्यसपछि 7वटा प्रदेशमा छलफल गर्न 3 महिना लाग्यो। फागुनमा यो विधेयक जाने म छलफल सुरु गरिएको थियो। अब सरकारको मन्त्रीलाई अपरेसन गर्नुपर्ने, बिरामी हुनुभयो।
हो।
1 महिना फागुन 5 गतेबाट चैत 5 गतेसम्म बैठक बस्न पाएन। मलाई लाग्छ त्यतिखेर मन्त्रीजी बिरामी नभएको भए यो चैतको महिना करिब करिब समिति उपसमिति तयार गरेर चैतभित्रै यो छलफल टुङ्गिन सक्थ्यो। अब त्यो हुन सकेन। फेरि चैत 15 गते जाने बैठक बस्यो। 5 गते बसिसकेपछि छलफलमा हामी सुरुवात गरिरहेको थियौँ। फेरि मन्त्री चेन्ज बन्ने कुरा भयो र जाने आन्दोलनका कुराहरू भए र यसले गर्दाखेरि चैत्रको 8 गते हामीले जाने समिति उपसमिति निर्माण गऱ्यौँ र त्यसपछि जाने 18 गतेबाट उपसमितिले काम गर्यो र 35 दिनको टिआर दिएकोमा 45 दिन लगायो। 45 दिनभित्र उपसमितिले प्रतिवेदन जेठ 4 गते बुझायो। जेठ 4 गतेबाट हामीले अब छलफल सुरु गरौँ भन्दा सरकारले हामी वार्ता छलफल गर्नुपर्छ, स्टेक होल्डरसँग कुरा गर्नुपर्छ भन्दै हामी तयार भएको छैनौँ।
हो।
अब सरकारको पनि मन्त्री चेन्ज भएनासाथ मन्त्रीको धारणा चेन्ज भयो।
हो।
अब पुराना जाने इस्युहरूलाई जाने म त जाने सबै अध्ययन नगरेर अगाडि बढ्न सक्दिनँ भन्नुभयो मन्त्रीले।
हो।
लौ त तपाईँलाई 3 दिन समय दिएको छ, 5 दिन समय दिएको छ, 1 हप्ता समय दिएको छ। समय दिँदा दिँदै करिब करिब जाने असाढको 31 गतेसम्म समय मात्रै माग्नुभयो, छलफलमै सहभागी हुन दिनु भएन। सरकार र महासङ्घको बिचको छलफलमै कुरा गर्नुभयो।
हो।
असाढको 11 गतेबाट हामीले दिल फुकाएर छलफल गरेका छौँ। असाढको 15 गते फाइनल भएको छ। 16 गते 15 गते अलिकति बाँकी थियो, 16 गते फाइनल गर्ने कुरा थियो। 15 गतेको डेडलाइन थियो।
हो।
15 गतेको डेडलाइनलाई कमसेकम 15 गते हामीले बुझाउन सकेनौँ भने पनि हाम्रो समितिबाट निर्णय भयो है भन्ने सन्देश दिन हामीले खोजिरहेको थियौँ।
हजुर।
फेरि पनि सरकार र जाने केही एकाध सांसदजीहरूले जाने यो हुँदैन, स्टेक होल्डरसँगै भन्नुभयो। अनि कहिले 60-40को इस्यु निस्क्यो, कहिले आवधिकको इस्यु निस्क्यो।
हो। हो।
यसले गर्दाखेरि अझै लम्बेतान भएर एक महिना अझै क्रस गर्यो, ढिला भयो।
ढिला भयो। हो।
अब अस्ति त हामी आत्तिएर अब त भएन, सरकार के हो तपाईँहरू ल्याउनुहोस्, अब नल्याउने हो भने कि तपाईँहरू फिर्ता लिनुहोस् कि अब विधेयकलाई अगाडि बढाउँ भनेर यो विधेयक त्यो हिसाबले अहिलेसम्म ढिला भएको कारण एउटा त्यो।
हो।
दोस्रो कुरा यो विधेयकको कुरा के छ, यसमा आन्दोलनकर्ताहरू किन अगाडि बढ्नु भएको छ भन्ने जो प्रश्न उठिरहेछ। र यसमा वास्तवमै भन्ने हो भने अहिले यो विधेयक विद्यालय शिक्षा विधेयक हो, यो शिक्षक विधेयक भएको छ
हो।
हैन।
सबैभन्दा बढी चासो शिक्षकलाई, राज्यलाई भन्दा बढी।
सबै नागरिकहरूको भनाइ अथवा तपाईँहरू पत्रकारहरूको भनाइ यो शिक्षा विद्यालय शिक्षा विधेयक भन्दा पनि यो शिक्षक विधेयक भयो भन्ने छ आम रूपले बाहिर।
हो। हो।
हामी सबैले अधिकार प्राप्त गर्नुपर्छ र केही निश्चित व्यक्तिका लागि मात्रै यो अगाडि बढाउनु हुँदैन भन्ने कुरा विद्यार्थीहरूको आन्दोलन पनि त्यसैमा छ, नागरिक समाजको कुराहरू पनि छन्। तर हामीले यो विद्यालय शिक्षा विधेयकलाई अब करिब आधा शताब्दीभन्दा बढी, म 28 सालदेखि चाहिँ अहिलेसम्म यसको रूपान्तरण भएको छैन, केही संशोधन भएको होला नि त्यो अलग कुरा हो, तर यो विधेयक रूपान्तरित भएको थिएन।
हो। हो।
अब यसलाई रूपान्तरित गर्नका लागि त अब यसलाई कमसेकम त्यो विस्थापित गरेर नयाँ सिराबाट त जान पर्यो।
पर्यो। समयको माग त्यही छ।
त्यो विधेयकमा छैन कुरा। मैले त यति कुरा के भनेको छु भने सबै सरकारका प्रमुखहरूलाई त्यो विधेयक कमसेकम शिक्षाको मोडल के हुने, अब 54 वर्षपछि शिक्षाको मोडल के हुने?
हो।
कमसेकम यो त बहुदलीय व्यवस्था, 46मा बहुदलीय व्यवस्था आइसकेपछि, सरकार निर्माण भइसकेपछि यो शिक्षालाई, पुरानो शिक्षालाई विस्थापित गरेर नयाँ मोडेलको शिक्षा लिनुपर्ने थियो। त्यो पनि नसकेर आज बहुदलीय आएको करिब करिब जाने 32 वर्षसम्म पनि यो विद्यालय शिक्षाप्रति कसैले पनि आन्दोलन, कसैले पनि आवाज उठाएन।
हो।
सरकारलाई दबाब दिन त स्टेक होल्डरहरूले पनि त्यस बेला पनि सक्नु पर्थ्यो नि।
हो।
त्यस कारणले 32 वर्षसम्म कोही गराएन। तर आज मुस्किलले एउटा विधेयक ल्यायो, सरकारले फिर्ता गर्यो, अर्को विधेयक ल्यायो। ल्याउँदाखेरि अलिकति यसको मोडल के हुने भन्ने कुरा सरकारले ल्याउँदै ल्याएन। अब यसलाई त केही न केही रूपान्तरित त गर्न पर्यो।
हो।
समिति जिम्मा त आयो,
हो, काँधमा तपाईँको आउँछ।
काममा त यो समितिको जिम्माको कुरा हो, म त्यसको नेतृत्व गरिरहेको छु, त्यो अलग कुरा होला।
हो हो हो।
नेतृत्व गलत बाटोमा गयो भने त सबै कुरा गलत जान्छ, झन् अन्धकार हुन्छ।
देशको शिक्षाको भविष्य त झन् अन्धकार हुनेवाला छ।
त्यस कारणले अब शिक्षालाई सिपमूलक शिक्षा बनाउनु पर्छ, अब शिक्षालाई उत्पादनमुखी बनाउनु पर्यो। यो जागिरेमुखी शिक्षा हो। 28 सालमा तपाईँहरूलाई म एउटै सर्टमा सम्झना गराउँ, मैले पढेको शिक्षा साहित्य हेर्ने शिक्षा हो।
हो।
त्यो साहित्य हेर्ने शिक्षाबाटै कोही डिट्ठा भए, कोही न्यायाधीश भए, कोही प्रहरीका चिफ भए। सर्टिफिकेटको शिक्षा थिएन।
हो।
28 सालको शिक्षाले सर्टिफिकेटको शिक्षा बनायो, तर इन्डियाबाट ल्याएर मास्टर हामीले पढाउनु पर्थ्यो। हाम्रो नेपालमा चाहिँ त्यो सर्टिफिकेट लिएका मान्छेहरूको चाहिँ धेरै थिएनन् भने त्यस्तो शिक्षा जागिरी खानका लागि सर्टिफिकेटको शिक्षा बनाइयो। त्यस बेला उत्पादन पनि बनाउन सकिन्थ्यो होला, त्यस बेलाको आवश्यकता जागिरी खुवाउने थियो।
हो।
त्यस कारणले अहिलेको यो शिक्षा अब जागिरी खाने शिक्षा जागिरी खान त सकिँदैन। अब पुलिस हुन, खरदार हुन, सुब्बा हुने ठाउँ त आम नागरिकहरू सबैले डिग्री पास गरिसके, धेरैजसोले डिग्री पास गरेका छन्, पढे लेखेका छन्, एकदम चाहिँ करिब करिब 76-80% जाने साक्षर भइसक्यो नागरिकहरू।
हो।
हिजो जाने 20% 10% साक्षर भएको बेलाको आएको विधेयक हो यो।
हो।
त्यसैले अब यो शिक्षालाई रूपान्तरण गर्न जरुरी छ। अब यो शिक्षा विद्यार्थीहरूलाई यो रटानको शिक्षा होइन, अब उत्पादनको शिक्षा, सिपमूलक शिक्षा विद्यार्थीहरूलाई दिनुपर्छ भन्ने हाम्रो समितिको ठहर हो।
हो। हो।
र यसलाई रूपान्तरण गर्नका लागि कतिपय बेला मन्त्रीहरूले पनि भन्ने गरे कि यो त विधेयकमा जे छ त्यो विधेयकभन्दा दायाँ बायाँ गर्न पाइँदैन भने तपाईँहरू क्याबिनेटमा निर्णय गर्नुहोस् न, समितिमा किन ल्याउने?
हो।
हामीले संसदको तपाईँहरूले प्रस्ताव गर्नुभयो, त्यो प्रस्तावमाथि थप गर्न सकिन्छ, प्रस्तावमाथि जाने थप गर्न सकिन्छ, घटाउन सकिन्छ, बढाउन सकिन्छ, तर राष्ट्रलाई उन्नत तरिकामा जानलाई, प्रतिगमनमा होइन अग्रगमनमा जानलाई जाने समितिको दायित्व त, संसदको दायित्व त होला नि।
हो। अग्रगमनमा।
हामीले बनाउने जे लेख्छन् त्यही सही गर्ने हो भने त त्यही वहीँबाट बनाए भइगयो नि।
हो।
त्यस कारणले यो हिसाबले पनि हामीले अडान हाम्रो समितिले लग्यो। लगिसकेपछि हामीले अहिले त्यो उन्मुख शिक्षा बनाएका छौँ। अब शिक्षामा जुन राजनीतिले गर्दाखेरि शिक्षा लथालिङ्ग भएको छ।
हो।
शिक्षा त सबैको हो, हामी सबैले अध्ययन गर्नुपर्छ, सबैले पढ्नुपर्छ, सबै नागरिकहरू दक्ष हुनुपर्छ भन्ने त शिक्षाको मोडल हो नि। तपाईँ हामीलाई थाहा छ, जुन देशको शिक्षा लथालिङ्ग भताभिङ्ग हुन्छ त्यो देश लथालिङ्गै हुन्छ।
हो।
जुन देशको शिक्षा गतिशील हुन्छ त्यो देश गतिशील हुन्छ। त्यो त विगतका जाने नेसनल मण्डलादेखि
हो।
अमेरिकाका राष्ट्रपतिले बोलेका छन् नि, जुन देशको रिस प्रतिस्पर्धा गर्नु छ, त्यसलाई डोमिनेट गर्नु छ भने त्यसलाई लडाइँ लडेर जाने जित्नभन्दा, गोला बारुद लिएर जित्नुभन्दा त त्यसलाई त्यो देशको शिक्षालाई लथालिङ्ग पार्ने हो भने गोला बारुद हान्नु पर्दैन भनेर त त्यस बेलाको युद्धकालका बेला पनि जाने केही बौद्धिक मान्छेले जाने त्यस्तो कुरा गरिरहेछ होइन भने अब शिक्षालाई यो लथालिङ्ग तरिकाले देशलाई सही मार्गमा ज्ञान लिने कुरा हो, सिप लिने कुरा, अनुशासन कुरा गर्ने हो, संसार देखाउने कुरा हो शिक्षा भनेको।
हो। भनेका छन् त्यो बेला। हो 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 हो।
र त्यो शिक्षाबाट ज्ञान प्राप्त गर्यो नागरिकले भने नागरिक त राम्रो बाटोमा लाग्छ नि। आज डिग्री पास गरेकाले खाडीको मुलुकमा गएर भारी बोकेर गर्नु भएको छ, त्यहाँ पनि खाडीमा जानु हुँदैन। हामीले जाने कुनै जाने म रोजगारको निमित्त कुनै गएको छ त अमेरिकाका मान्छे पनि त गएका छन् कहीँ न कहीँ कहीँ कहीँ, धेरै सङ्ख्या नहोला, तर पनि हाम्रा नागरिकहरू, दक्ष नागरिक त्यहाँ गएको भए भारी बोकेर 45 डिग्रीको गर्मीमा भारी बोकेर खान त पर्ने थिएन नि।
हो। पर्ने थिएन। हो।
त्यस कारणले शिक्षालाई महत्त्व दिएन भने देश अगाडि बढ्न सक्दैन भन्ने हिसाबले हाम्रो समितिमा छलफल गरेर मैले त समितिको सभापति भएकै यो सब विधेयक ल्याए भेटाएकै मितिबाट मैले घोषणा गरेको छु। यो शिक्षालाई अब सुधार गरौँ, राजनीतिक नगरौँ। शिक्षामा राजनीति गर्ने, स्वास्थ्यमा राजनीति गर्ने, विकासमा राजनीति गर्ने हो भने देश अगाडि बढ्छ? विकास त कसका लागि? तपाईँका लागि मात्रै हुन्छ यो विकास? विकास त आम नागरिकका लागि हुन्छ नि। त्यसले विकास भयो भने त्यो नागरिकले सबैले उपभोग गर्न पाउँछन् नि। शिक्षा राम्रो भयो भने सबै नागरिकहरूले शिक्षा राम्रो ज्ञान प्राप्त गर्न सक्छन् नि। त्यस कारणले हाम्रो दलीयकरण गर्ने प्रवृत्ति जो छ, यो प्रवृत्तिले गर्दाखेरि शिक्षा, स्वास्थ्य, विकास सारा लथालिङ्ग भएको हो।
यो हजुर हो। अहिले यी स्टेक होल्डरहरूको यो जुन विरोध, अवरोध, असहमति अब समितिले सरकारले टेर्दैन, मान्दैन, यो अब गयो अगाडि बढ्यो।
यो अगाडि बढ्यो। जस्तै मैले तपाईँलाई यो पनि भन्न चाहन्छु, मैले अघि यो विधेयक जानेको अध्ययन गरिसकेपछि अब के गर्न पर्ला त मोडेल भनेर अहिले त्यो सिप मैले तपाईँलाई भने जस्तै त्यो उत्पादन, अब विद्यार्थी ब्रेक भयो भने घर गएर आफ्नो आत्मनिर्भर हुन सक्ने हुनु पर्यो। सबै विद्यार्थी त उच्च शिक्षामा जाँदैनन् नि, त्यो हुनु पर्यो भन्ने यसले अवधारणा राख्छ।
हो हो
अर्को कुरा, विरोध गर्नेहरूको कतिपय कुरा अहिले पनि यो विधेयक नआओस् भन्ने मानसिकता बोकिरहेछन्।
हो, सबै आफू अनुकूल विषय लिएर आइराखेका छन्।
यो विधेयक आइरहेछन् आफू अनुकूल भन्दा पनि यो पुरानै हिसाबमा, किनभने मर्का पर्नेहरू तल परेकै छन्, जेसुकै होस् तिनको भावना कोही बुझ्न तयार छैन।
हो।
आफूले रजगज गरी खाएको ठाउँलाई यही तरिकाले जाउँ भन्ने माथि केही मान्छेहरूको स्वार्थ छ।
सभापतिज्यू, अब यसैमा जस्तो यही सन्दर्भमा संस्थागत विद्यालयका शिक्षक प्रतिनिधिहरूले हिसान, प्याप्सन, एनप्याप्सनले पनि विरोध जनाएका छन्। अस्ति एउटा विषय आएको थियो, अलि अगाडि त अझ यो गुठीमै लानुपर्छ संस्थागत विद्यालयलाई भन्ने थियो, यो बिचमा फेरि उपसमितिले प्रतिवेदन तपाईँहरूलाई बुझायो, त्यसमा त्यो कुरो समावेश थिएन। आवाससहितको छात्रवृत्ति 10% चाहिँ दिनुपर्छ भन्ने उल्लेख थियो। त्यति कुरामा पनि संस्थागत विद्यालयका यी स्टेक होल्डरहरूले विरोध जनाए। तपाईँहरूले एकाएक हिजो संस्थागत विद्यालयलाई गुठीमा लान्छौँ भनिदिनु भयो, होइन? यही हो, लाने हो अब गुठीमा। यी अहिले जे गरिराखेका छन् निजी विद्यालय, संस्थागत विद्यालयले,
त्यसो त तपाईँले भने जस्तो होइन। के हो के भन्दा मैले तपाईँलाई अघि भने, निजी विद्यालयका पक्षमा हाम्रो समिति र जाने एउटा कुरा, निजी विद्यालयका साथीहरूले धेरै फुरफुरी गर्नु उपयुक्त छैन।
हो के?
सरकारले सार्वजनिक गुठीमा राख्नुपर्नेछ भनेर ल्याएको छ विधेयक।
हो,
संशोधनमा करिब करिब 165मा 100 जनाले यो सार्वजनिक गुठीमा लिनुपर्छ, 5 वर्षभित्र लिनुपर्छ, 10 वर्षभित्र लिनुपर्छ, 15 वर्ष, 25 वर्षसम्म भए पनि सार्वजनिक गुठीमै लिनुपर्छ है शिक्षालाई भन्ने छ। आम नागरिकहरूको धारणा दुई थरीको शिक्षा हुनु हुँदैन भन्ने छ।
भन्ने छ।
तर हाम्रो धारणा, सभापतिको धारणा एउटा कुरा के आयो त्यसै बेला भने, तपाईँहरूको सञ्चारकै माध्यममा गएर भनेको छु मैले, अब सार्वजनिक विद्यालयलाई सुधारन्मुख गर्ने यो विधेयकले बोल्न पर्यो, सार्वजनिक विद्यालय राम्रा बनाउनु पर्यो, निजीसँग प्रतिस्पर्धा गर्ने बनाउँ हामी, निजीलाई विस्थापित यी सार्वजनिकले गर्ने वातावरण बनाउँ।
हो,
निजीले अहिलेसम्मको जाने गत वर्षको एसीको रिजल्ट हेर्नुभयो भने, यो वर्षको मैले डाटा पठाऊ भनेर जाने भनेको छु, निजीले जाने 30%, 34%ले 30% जाने विद्यार्थीको जाने रिजल्ट निकालेको छ राम्रो।
हो,
66% सार्वजनिक विद्यालयले 17% ल्यायो भने भएकोलाई
बिगार्ने।
17मा उसलाई पनि झार्ने हो भने त 34% हुन्छ त।
हो हो,
अब भएकोलाई बिगार्ने, बिग्रिएकोलाई नसुधार गर्ने, यो प्रवृत्ति राम्रो हुँदैन एउटा कुरा।
हो,
दोस्रो कुरा, अब सार्वजनिक गुठीमा लिने अथवा सरकारले नियन्त्रणमा लिने हो भने त चाइना जस्तो देशले भाउचर दियो निजीलाई, भाउचर दिँदा पनि सम्भव भएन र फेरि पनि निजीलाई जाने छोडिदिएको छ भने हामीले पनि के गरौँ त भन्दाखेरि अब यो उनीहरूलाई जाने यो गुठी अथवा हतोत्साहित अहिले नगरौँ र राज्यले थाम्न सक्छ भने यही वर्षबाट कब्जा गरौँ, किनभने उनीहरूको पनि सम्पत्तिको हक छ। आफूले जाने कम्पनीमा दर्ता गरेर जाने मुनाफा रहित होइन, सहित हो, उनीहरूलाई दिने त्यो राज्यले अनुमति दिए हो नि त। दिइसकेपछि तिनलाई नियन्त्रण गर्ने बिगार्ने भन्दा तिनलाई यथास्थानमा चल्न दिउँ, सार्वजनिक विद्यालय बनाऊ भनेर मैले उतिखेरै घोषणा गरेँ।
हो
मैले सभापति भएको 15 दिनभित्र मैले तपाईँहरूको सञ्चारको माध्यमबाट भनेको भने अहिले पनि म त्यो राउन्डमा छु।
हो भन्नुभएको छ।
100 जना मान्यहरूले जाने गुठीमा जानुपर्छ भनेर संशोधन हाल्दा त्यसलाई बाइपास गरिएको छ। यो विधेयकको अर्थ के हो? विधेयकमा समावेश गर्ने समितिको एउटा धारणा हुन्छ, संशोधनकर्ताहरूको धारणाहरूलाई समेट्नै पर्छ। यसले विधेयक तिनटा कुराले जाने यो विधेयकलाई परिष्कृत गरेर जाने हामीसँग अधिकार छ। एउटा संशोधन, पहिलो विधेयक, दोस्रो संशोधनकर्ता, तेस्रो समितिको जवाबदेहिता। यी तिनटा कुराको समायोजन गरेर अगाडि बढेन भने विधेयक राम्रो बन्दैन र विधेयकले त्यो सिद्धान्तभन्दा बाहिर जान पाइँदैन। नपाउने अवस्था सिर्जना हुँदा हुँदै यो नागरिक समाजमा त हामीलाई सजिलो बनोस्, वास्तवमा के हो भनेर बुझिया हो। तर कुनै अहिलेसम्मको संसारमा मात्रै होइन, यो देशमा कोही गएको छ नागरिक समाजसम्म विधेयक लिएर? संविधान लिँदाखेरि संविधान एकपटक एक दिन राय बुझ्न गएको थियौँ हामी भने विधेयक त कुनै पब्लिकमा गएको छैन नि। यो विधेयक पब्लिकमा गयो। किन गयो भन्दा शिक्षा भनेको यो मिनी संविधान सभा जस्तो हो भएको छ। 54 वर्षसम्म रूपान्तरित नभएको शिक्षालाई सुधार्न त नागरिकहरूको धारणा के हो त बुझ्न पर्यो नि भनेर नागरिकसम्मको कुरा बुझिएको छ।
पर्यो।
त्यसैले उहाँहरूलाई गुठीबाट हटाइएको छ। नियमन त गर्न पर्यो नि, सरकारको मातहतमा चल्या होइन नि यिनीहरू, सरकारको अनुमतिले चल्या होइन, नियमन गर्नुपर्छ।
तपाईँकै मन्त्री, शिक्षा मन्त्री आज अस्ति यो आवाससहितको छात्रवृत्ति निजी विद्यालयले, संस्थागत विद्यालयले दिनुपर्ने कुरा जुन आयो तर हुँदैन भनेर त्यसमा अडान कस्नुहुन्छ। यो अवस्थामा समितिले, सभापतिको हिसाबले तपाईँहरूले यो कुरालाई कसरी अटाउनुहुन्छ विधेयकमा?
यसरी यसलाई त हामीले जाने के भने जस्तो होला, आफ्नो
तपाईँ सुन्नुभयो नि, मन्त्रीज्यूले त, शिक्षा मन्त्रीले त्यो भन्नुभयो नि, अडान लिनुभयो नि निजी विद्यालयको पक्षमा।
किन लिनुभयो मलाई थाहा छैन। नागरिकप्रति उत्तरदायी हुनुपर्छ हरेक राज्य नागरिकप्रति र विपन्नहरूप्रति जाने उत्तरदायी जब राज्य हुँदैन देश बन्दैन। त्यसकारणले यो देशमा यो उल्टो तरिकाले चल्ने प्रवृत्ति छ। अब यो मन्त्रीले के भन्नुभयो मलाई थाहा छैन, म जान्दिनँ, भन्न चाहिँ भन्नुभएको कुरा सुनेको हुँ, तपाईँले पनि सुने त्यही हो।
हो, त्यो गलत हो उहाँले भन्नु
तर उहाँ लास्टमा जाने उहाँ गलत हो कि सही हो भन्ने कुरा म अहिले उहाँहरूलाई एकदमै त्यो भन्न चाहन्न।
होइन, बचाउ नगरौँ न। अहिले तपाईँहरू त्यही कुरामा त्यो हुँदैन, आवाससहित छात्रवृत्ति दिनुपर्छ संस्थागत विद्यालयले भनेर त तपाईँहरूले लेख्दै हुनुहुन्छ।
त्यो उहाँले भन्ने अधिकार हो, बनाउने काम त हाम्रो हो नि, बनाउने काम त हाम्रो हो नि त, भन्ने अधिकार कसैको होला। तर पनि कुरा के हो भन्नुहुन्छ भने नागरिकप्रति उत्तरदायी हुने होइन भने यो विधेयकको कुनै काम छैन।
तपाईँको शिक्षा मन्त्री नागरिकप्रति उत्तरदायी हुनु भएन।
अब त्यो कुरा तपाईँहरूले जान्ने हो, मैले हुनु भएन म भन्दिनँ। धेरै कुरा सहमति समझदारीमै आउनु भएको छ, नआएको पनि म मान्दिनँ। तर कतिपय कुरा उहाँहरूको अहिले सरकारको अलिकति अहिले पनि यो विधेयक लम्पटिरहेको छ, प्रतिवेदन हामीले पास गरिसक्यौँ, तर पनि अहिले पनि समन्वय कसरी गरौँ। म तपाईँलाई भने भन्दा हिजो पनि मैले मन्त्रीसहितको भनेको मन्त्रीजीलाई फुर्सद भएन, फुर्सदै भएन। मैले दुइटै सरकारवालालाई राखेर छलफल गराएको छु, समितिको परामर्शको बैठक राखेर महासङ्घसँग छलफल गरेको छु हिजो मात्रै। महासङ्घले पनि विधेयक ल्याउनु हुँदैन भन्ने अवस्थामा छैन, होइन। यो विधेयक शिक्षकहरूको लागि कुन काम शिक्षकहरूको लागि भएको छैन। 5 वर्ष पढाएर पनि जाने अनिवार्य जाने सरकारले गरेपछि त हाम्रो बाध्यता त भयो नि त।
भयो।
सरकारले 75 चैत्र 12 गतेबाट योगदानमा आधारित हुनेछ भन्ने ऐन बनिएको छ। आज अध्यादेश ल्याएर सरकारले 81 चैत्र मसान्तसम्म थायी हुनेहरूलाई जाने निवृत्त भ्रमण दिने भनेर फेरि आयो भने सरकार त्यो फ्लेक्सिबल हुने, हामी किन नहुने?
हो
त्यसो हो भने चैत्र मसान्तसम्म आयोगबाट पास गरेर शिक्षक आउँछ भने त्यसले पास थाई टिचर भनेको के हो? निवृत्त भ्रमण लिनलाई हो।
हो।
त्यसले अनिवार्य अवकाशमा कति वर्ष पुग्दैन, त्यो नपुग अवधि जाने थपेर पनि त्यसलाई निवृत्त भ्रमणमा जान पाउनुपर्छ अब भनेर त्यो पनि हाम्रो समितिले ग्रहण गरेका छ। अब शिक्षकहरूको भनाइ के भने हामीले निर्वृत्त भराउनु भएन। अब अहिले कतिपय साथीहरू के भन्नुहुन्छ, ल यो पहिला अवकाश भइसकेलाई पनि त्यसमा समावेश गर्नु पर्यो। ऐनको राजपत्रमा प्रकाशित भइसकेपछि मात्रै कार्यान्वयन हुन्छ, त्योभन्दा पश्चगमनमा जान चाहँदैन उसले। अब त्यसो हो भने त विगत समयदेखि पेन्सन भएकालाई नभएका जाने अवधि नपुगेलाई सबैलाई प्रवेश गराउनु पर्यो नि, त्यो सम्भव छैन।
सबैलाई पर्यो।
यो जुन दिन राजपत्रमा प्रकाशित हुन्छ त्यो दिनबाट लागू हुन्छ। त्यस कारणले यो विषयमा शिक्षकहरूको विषयमा बढुवाका कुराहरू छन्, सरुवाका कुराहरू। सरुवा अहिले शिक्षक साथीहरू किन रिसाउनु भयो? मैले त हेर्नुहोस् अहिले फेसबुक हेर्न छोडिदिइसकेँ, यो कमेन्ट हेर्न छोडिदिइसकेँ, गाली गरेर आइरहन्छ। अनि हाम्रा पुतला जलाइरहेछन् त्यहाँ, अहिले फोटा प्रत्येक पालिका पालिकामा समितिको फोटा जलाइरहेछ शिक्षकले,
छन् कालोपट्टि बाँधेर काम गरिरहेका छन्।
बालेर काम गरिरहेछ। तर भन्छन् के भन्दा स्वतः थाहै गर, स्वतः बढुवा गर। कानुनले अहिले त यिनका लागि भनिदिउँला हामी ल, अनि भोलिसम्मको लागि जतिजना त्यस प्रवेश गर्छन् स्वतः थाहै भनेपछि त त्यसको गुणस्तर के हुन्छ?
अझ यसो भनौँ न, अहिले यिनीहरूले जे जे माग राखिरहेका छन् उनीहरूले स्टेक होल्डरहरूले यिनीहरूले जसो भन्यो त्यसै गरिदियो भने यो देशको शिक्षा क्षेत्रको रूपान्तरण फेरि पनि हुनेवाला छैन, होइन?
हुनेवाला छैन। त्यस कारणले यी सबै कुरामा सुनवाई नगरेर शिक्षक असल बनाउनुपर्छ, शिक्षकलाई सेवा सुविधा सम्पन्न गराउनुपर्छ। चेक डस्टर समातेर जाने शिक्षक गुरु जसले आज तपाईँ हामीलाई यो जाने संचारको माध्यममा छलफल गर्ने वातावरण बनाएको ती गुरुले हो, होइन?
हो
ती गुरुप्रति अपमान होइन, सम्मान गर्नुपर्छ। तर सम्मानका नाउँमा हरेक कुरा राज्यलाई दोहन गर्नुपर्छ भन्ने पनि गर्न हुँदैन। राज्य त हाम्रो पनि हो नि, अहिले जाने सम्माननीय प्रधानमन्त्रीको मात्रै जिम्मा त होइन नि, हाम्रो पनि त दायित्व हो नि त राज्य बचाउने कुरा।
हो
त्यस कारणले सरकारले गलत गरेको छ भने औँला ठड्याइ ठड्याइ पनि हामीले सही बाटोमा ल्याउने काम त हाम्रो पनि हो नि। त्यसकारण मैले शिक्षक साथीहरूसँग आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि यो कुरा अझै पनि 20-15 वर्षसम्म उनीहरूलाई राहतको रूपमा राख्यो, सरकारले 6 महिना 1 वर्षभित्र अस्थायी टिचर राख्न नहुने गर्यो, त्यसको दण्ड सरकार दिँदैछ, उनीहरूलाई व्यवस्था गर्दैछ। 60% आन्तरिक प्रतिस्पर्धामा हामीले ल्याइसक्यौँ। 60% तिनी राहत र अस्थायी टिचरहरूले मात्रै जाने उमेरको हदमा लागेर परीक्षा दिन पाउँछन्, थाहै हुन पाउँछन्, अब योगदान आधारितमा जान पाउँछन्। हामीलाई त्यो कुरामा पनि छुट दिएका छौँ। विद्यार्थीको भनाइ 100% खुला गर, के पुरानाले मात्रै जागिर खाने हो भन्ने आइरहेछ। विद्यार्थीलाई पनि हामीले सहमति गराएको छौँ, साथी हो यो विधेयक बनाऊ, एकपटकलाई नै हो, बाँकी त तपाईँहरू सबैको चाहन्छ त अब नयाँकै चान्स आउँछ नि भनेर पनि कन्भिन्स गरिरहेको अवस्था छ।
हो हो हो
तर पनि हुनुभएको छैन, ज्ञापन दिएछन्, आन्दोलन प्रधानमन्त्री कार्यालय घेराउ गरिसके विद्यार्थीले भने यस्ता यस्ता कुराहरूले हामी मात्रै खाउँ, हामी लाउँ, अरू कोही छैन यो देशमा भन्ने प्रवृत्तिबाट ठिक हुँदैन।
हो
त्यस कारणले अहिले पनि ती साथीहरूलाई गोल्डन ह्यान्डसेक दिने, परीक्षा दिएर 60% परीक्षा दिएर फेल भयो भने गोल्डन ह्यान्डसेक दिने।
हो
कुनै दुनियाँ संसारको इतिहास छैन दोहोरो सुविधा लिन कुनै राज्यले पनि दिन चाहँदैन, तर यहाँ दोहोरो सुविधा पनि राज्यले दिएकै छ भने अनि उहाँहरूले चित्त बुझाउन अब 15 लाख 20 लाख रुपियाँ लिएर उहाँ पर्सि जाने परीक्षा पास गर्नु भएन भने घर जाने छ त, घर त्यत्तिकै बेमुख पठाउने कुरा त छैन।
फेल हुनेलाई पनि
थाहै हुने कुरामा त ल ठिक छ, हिजो त राज्यले जाने 15-16 वर्ष जाने परीक्षा जाने आयोगको रिजल्ट परीक्षा गरेन, र 15-16 वर्षको कुरा न हो, 70बाट त कन्टिन्यू गरेको छ त, 70बाट कन्टिन्यू गरेपछि उहाँहरूले पास गरेर त सकिएको छ त कुरो होइन।
हो हो
त्यस कारणले होला 70बाट जाने उमेर हद पुगेका साथीहरू, उमेर नागेका साथीहरूले दिन पाएनन् होला, तिनको विषयमा अहिले व्यवस्था गरौँ न त। त्यो नगर्ने, परीक्षामा पास हुन नसक्ने हामीले स्वतः स्थायी गर भन्ने कुरा यो गैर जिम्मेवारी कुरा हुन्छ। हामीलाई जागिरी खान्देऊ। अहिलेको अन्तिम एजेन्डा के छ भने रात टिचरहरूको हामीलाई अनिवार्य अवकाशसम्म जागिरी खान्देऊ, यस्तो त हुँदैन नि त। त्यस कारणले यो कुरालाई साथीहरूलाई म आग्रह गर्न चाहन्छु, राज्यप्रति हाम्रो समितिको त कुनै व्यक्तिको मात्रै होइन, सबैको सहयोग चाहिन्छ र राष्ट्रलाई अगाडि बढाएपछि तपाईँ हामी बढ्न सक्छौँ। ती त साथीहरूका छोराछोरी पनि त होलान् नि त, उनको लागि पनि त यो शिक्षा त राम्रो गर्नुपर्ने होला नि। अर्को कुरा म भन्न चाहन्छु, शिक्षक साथीहरू धेरै कुरा गर्नुभयो भने आफ्नो छोराछोरी कहाँ पढाउनु भएको छ? आफ्ना छोराछोरी बोर्डिङमा पढाउने अनि दुनियाँका छोराछोरीलाई पढाउने कुरामा जाने ध्यान नदिने।
हो।
अबको शिक्षाले अब शिक्षकलाई सेवा सुविधा सम्पन्न निजामती सरह गराइएको छ। अब टिचर जाने विद्यार्थीप्रति उत्तरदायी भएन भने त्यसलाई दण्ड र पुरस्कारको व्यवस्था पनि गरिएको छ यो ऐनले।
यसमा यो ऐनमा अर्को एउटा कुरा राख्न सकिँदैन थियो, जस्तो सरकारी कर्मचारी र शिक्षक, सरकारी शिक्षकहरूले आफ्ना छोराछोरीलाई आफूले पढाउने विद्यालय वा सामुदायिक विद्यालयमा पढाउनु पर्नेछ भनेर लेख्न सकिँदैन?
शिक्षकहरूको विषयमा लेख्न पाए त हुन्थ्यो। कुरा के हुन्छ भन्दा तपाईँको छोरा छोरो जन्माइसकेपछि असल शिक्षा जाने आर्जन गर्ने दायित्व तपाईँको हुन्छ, होइन? त्यो दायित्व पुरा गर्नलाई त यहीँ गर भनेर कसैलाई स्वतन्त्र, उसको स्वतन्त्रतामाथि हमला गर्नु पनि त कानुन बनाएर राम्रो हुँदैन नि। संविधानले त सबै अधिकारको दिएको छ नि त। त्यस कारणले आफूले जन्माएको बच्चालाई सुन्दर बनाऊ भन्ने कुरा सबैलाई लाग्छ, तर बाध्यकारी अवस्था बनाएर हामीले भन्यौँ त्यो पनि शिक्षक, कर्मचारी, नेता सबका छोराछोरी सार्वजनिकमा लिँदा के हुन्छ भने यो मैले बनेको तर्क बलियो बनेर आयो।
सबैलाई लाग्छ। हो हो,
अब बलियो बनेर आइसकेपछि नागरिकको अधिकारमाथि हनन गरेर त जाने यो विधेयक बनाउन त उपयुक्त हुँदैन। त्यो त भोलि अर्को फेरि अभिभावकको आन्दोलन खेप्नुपर्ने अवस्था आउन सक्ला। त्यस कारणले त्यस्तो हो थियो, तर वास्तवमा शिक्षकहरूले त नैतिक रूपले पनि आफू पढाउने विद्यालयमा जाने पढाउनु पर्थ्यो नि।
ठिक कुरा चाहिँ यो थियो, हो थियो, पढाउनु पर्छ नि। आफूले पढाउने विद्यालयमा पढाइ कस्तो हुन्छ त्योसँग उहाँहरू सन्तुष्ट हुनुहुन्न, विश्वास छैन, अनि निजी विद्यालयमा लगेर पढाउने, अनि गरिबका छोराछोरी चाहिँ सामुदायिकमा यसो लाखार लुखुर पढाउने, 10 देखि 4 सम्म काम गर्ने, जागिर पकाउने।
त्यसै कारणले अहिले शिक्षक साथीहरूलाई सेवा सुविधा दिने चक्रिय प्रणाली तल सरुवा भएन भन्ने अहिले गुनासो आइरहेछ।
हो,
5 वर्ष र 7 वर्ष, 5 वर्ष, 2 वर्ष भनिएको थियो। अहिले 7 वर्षलाई हामीले प्रतिवेदनमा जाने 7 वर्ष भनेको हामीले त्यो सुधार्यौँ, 7 वर्ष हटायौँ। अन्तर प्रदेश 7 वर्ष, अन्तरपालिका जाने 5 वर्ष र पालिकाभित्र 2 वर्षमा चक्रिय प्रणालीद्वारा सरुवा गर्न पर्नेछ भन्ने छ। पहिला साथीहरूको गुनासो पनि के आयो भन्दाखेरि हामीलाई जाने स्थानीय तहले पेल्यो, स्थानीय तह मातहत बस्दैनौँ, 6-6 महिनामा 2-2 महिनामा हामीलाई सरुवा गर्यो, अनि यो गिरी खेल्ने काम भयो शिक्षकमाथि भन्ने कुरा आयो।
हो,
हामीलाई पनि त्यस्तो लाग्यो। अब म मेयर उठिया छु, शिक्षकलाई आएर मेरा विरुद्धमा जाने अर्कोलाई जाने जिताउन लागेको बेला मान्छे हो, त्यसले पूर्वाग्रह गरिदिने वातावरण पनि बन्यो। बनिसकेपछि अब के गर्ने त भन्दा चक्रिय प्रणाली गरौँ भने मैले त उहिल्यै 2050-51 सालमा भनेको थिएँ शिक्षकहरूलाई चक्रिय प्रणालीमा लिनुपर्छ भनेर, कसैले राज्यले सुनेन। अहिले मैले त्यसमा चक्रिय प्रणाली शिक्षकलाई अब सरुवा गर्नु पर्यो भने कुनै माइका लालले तोकिएको मितिभन्दा अगाडि सरुवा गर्न सक्दैन। स्थानीय तह आफ्नो गाउँ पालिकामा जाने 2 वर्षभन्दा एउटा शैक्षिक 2 शैक्षिक सत्रभन्दा यताउता चलाउन पाइन्न एउटा शिक्षकलाई। अन्तरपालिका जानु पर्यो भने 5 वर्षभित्र चलाउन सकिन्न। त्यसमा अहिले एउटा मर्का पर्यो भन्ने गुनासो आयो, गाली त आयो, गुनासो आयो। आइसकेपछि मैले भने एक पटक हाम्रो विधेयकले भनेको छ, एक पटक प्रदेश मिलान गर्ने शिक्षकहरूलाई शिक्षकहरूको समायोजनको गर्दाखेरि प्राथमिकताका साथ एकपटक जाने आफ्नो प्रदेश मिलान गरिदिने।
हो,
अब कोशीमा जाने सुदूरपश्चिमको शिक्षक कोशीमा छ भने एकपटक चान्स दिउँ न, अबका दिनमा फेरि पाइँदैन है।
हो,
अबको दिनमा जाने मेडिकल बोर्डले सर्टिफिकेट गर्यो भनेपछि मात्रै एउटा पाइन्छ। दोस्रो दुईटै पालिकाको बिचको समन्वय सहमति र अनुमति भयो भने पाइन्छ, त्यो पनि 5 वर्षभित्र पाइँदैन। 5 वर्ष नाग्यो भने त्यो दुईटा पालिकाले जाने लिन खोज्यो भने हुन्छ। अहिले हामीलाई त जाने हे 5 वर्ष कुर्न पर्ने, यो के गर्यो भनेर गाली गरेर आइरहन्छ मलाई।
हो, हो।
त्यसैले चक्रिय प्रणाली हिजो मर्का पर्यो भन्ने, अब त्यो मर्कालाई समाधान गर्दाखेरि मर्का नमान्ने। त्यस कारणले निजीका साथीहरू पनि हिजो बस्नु भएको छ, सकारात्मक हुनुभएको छ। होइन भने अब आन्दोलनै गर्ने हो भने हामीले यत्रो दुःख किन गर्ने, त्यो जे छ त्यही गरिदिउँ भन्ने पनि आछ।
के कुरामा सकारात्मक, के कुरामा सकारात्मक भने त्यो गुठीमै जान्छौँ भन्नेमा सकारात्मक कि छात्रवृत्ति आवाससहितको दिन्छौँ भन्नेमा कि केमा?
अब यसमा गुठी त कम्पनी जे हामीले गरेका छौँ त्यो ठिक छ। आवासको व्यवस्था गर्ने कुरामा करिब थोरै मैले एउटा आवासको तपाईँलाई एउटा व्याख्या गरिदिउँ के छ भन्नुहुन्छ भने हिजो जस्तो छात्रवृत्ति छैन। हिजो जसले गरे पनि हुन्थ्यो, विद्यालयले हामीले यति छात्रवृत्ति दिएका छौँ भने पनि हुन्थ्यो, होइन?
हो हो। यसपालि के छ?
यसपालि के छ भन्नुहुन्छ भने छात्रवृत्ति दिने विद्यार्थीहरू कतिजना हुन्, ज्यानदार विद्यार्थी कति हो, विपन्नलाई हामीले प्रवेश गरायौँ, ज्यानदारलाई मात्रै दिने गरेका थियो, सोर्स फोर्सले दिने गरेका थियो।
हो हो, अह
अहिले गाउँपालिकाले, सम्बन्धित पालिकाले, स्थानीय तहले आम रूपको सूचना प्रकाशित गर्न पर्नेछ।
अह,
जहाँ जहाँ अहिले स्थानीय तहको अधिकार भयो भने सबै गर्ने त स्थानीय तहले हो।
हो हो हो,
स्थानीय तहले आम रूपले सूचना जारी गर्ने,
सूचना जारी गर्छ। अँ
सूचना जारी गर्यो भनेपछि त्यहाँ दरखास्त हाल्नेहरूको कति सङ्ख्या आउँछ दरखास्त हाल्ने, त्यसलाई आफू खुसी गर्न नपाइने, त्यहाँ विज्ञ राखेर प्रतिस्पर्धाद्वारा विपन्न 50% र जाने ज्यानदार 50%, 2000 विद्यार्थी पढ्छन्, 10% हो भने पनि अब त्यो फेरि अर्को कानुनले बोलेको छ, 10% दियो भने पनि 200 विद्यार्थी छात्रवृत्तिमा जान्छन्, एकैछिन सुन्नु, जान्छन्।
सभापतिज्यू हामी हजुर हजुर,
त्यसमध्येमा 100 जना विपन्न हुन्छन्, 100 जना ज्यानदार हुन्छन्।
ए
100 मध्येमा पनि अझै अति विपन्नलाई त छात्र आवासीय व्यवस्था गर्नु पर्यो नि। त्यसकारण अति विपन्न जति त्यसबाट पनि छनौट गरेर अति विपन्न 100बाट करिब 10 जना, 8 जना, 10 जना अब प्रवेश मात्रै गरौँ भनेका छौँ अहिले हामीले। 10 जना 8 जना एकदम विपन्न, एकदम असहाय मान्छेहरूलाई आवासको व्यवस्था गर्नुपर्नेछ। बाँकी 90 जनालाई सबै छात्रवृत्तिमा पाउने कुरा आवास बाहेक अरू सबै उनीहरूले 90 जनाले पाउनेछन्। 100 जनालाई यो रक्षा गऱ्यौँ हामीले। 100 जनाले अहिलेसम्म ज्यानदार भनेको कुरा त ठुल्ठुलो हुने खाने कोही मान्छे हुन्छ, त्यसले छात्रवृत्ति पाउने कुरा अहिलेसम्मको जो चलेको छ त्यो हिसाबले चल्ने भनेर भनेको छ। तर त्यो कुरामा पनि मान्दैनौँ हामी भनेर आउनुभयो। त्यसो मान्नुहुन्न भने विधेयक हामी जस्तो छ त्यस्तै पास गर्छौँ भनेको कुरा तपाईँले अघि भनेको कुरा त्यो पनि कुरा आयो। तर पनि हिजो जाने साथीहरूले ल 10-15% घटाइदिनु पर्यो, 10% हामी दिन तयार छौँ, यो पनि 10% हामी दिन तयार छौँ भन्ने कुरामा सहमति भएको छ। अब 10% हटाउने कुरा त त्यो जाने अनिवार्य शिक्षा के छ, निःशुल्क र अनिवार्य शिक्षाले बोलेको छ।
हो हो,
अब त्यसलाई यसले विस्थापित गर्न पाउने भयो भने आज हामी पनि फेरि पनि सरकारसँग छलफल गर्ने कुरा छ। अब सरकार अहिले पनि भागिरहेछ। आज पनि मसँग जाने आज बैठक बसौँ, अन्तिम टुङ्गो लगाउँ भनेर जाने गरेको सरकार जाने ल हिजो वार्ता किन गरिस् भनेर जाने रिसाएको छ मसँग। अब रिसाए पनि रिसाउनु होला, त्यो अलग कुरा होला, तर पनि विद्यालयलाई त अगाडि त बढाउनु पऱ्यो नि, वार्ता त गर्नु पऱ्यो। सरकार आफू गर्दैन, हामीले गरेको कुरा मान्दैन भन्न पाइन्छ? अहिलेसम्म चैत जेठ 4 गतेबाट वार्तै गर्छु भनेर जाने हामीले यत्रो टाइम दिएको छ। अब त अन्तिमसम्म त समिति पनि त आत्तिनु पऱ्यो नि। नेताहरूले कमसेकम अब विधेयकको प्रतिवेदन पास भइसकेपछि स्टेक होल्डरहरूलाई बोलाएर तपाईँहरूलाई यो है योभन्दा अगाडि नबढ्नुहोस् अब भनेर सहमति गरेर जानकारी सूचना दिएर त उनीहरूलाई छलफल गरौँ भनेर हामीले केही नेताहरूको पनि भनाइ थियो, हाम्रो समितिको पनि भनाइ भयो। हिजो मैले दुवै स्टेक होल्डरहरूसँग छलफल गरेर करिब करिब सहमतिकै बिन्दुमा उहाँहरू जानुभएको छ। यो विधेयक चाहिन्छ, यो विधेयक रोक्नु हुँदैन। हाम्रो समितिकै साथीहरूले के भन्नुभयो भने ए त्यसो भए हामीले मात्रै चाहियो यो शिक्षा, तपाईँहरूलाई नचाहियो भने यो छोडिदिउँ, अब यो यसलाई रोकौँ, अब हाम्रै मात्रै टाउको दुखाइ नगरौँ भनेर। यो टाउको त धेरै दुखाइसक्यो हेर्नुहोस्। अनि रात सुत्न पाइएको छैन, दिउँसो सुत्न पाइएको छैन, गाली खाइएको छ, साबासी त खाइँदै खाइँदैन।
हो,
असल काम गर्नेले राम्रो काम गर्नेको प्रशंसा हुँदै हुँदैन यो देशमा, नराम्रो गर्नेको प्रशंसा हुन्छ। त्यसैले राम्रो गरौँ भन्दा भन्दै जेसुकै होस् मैले त सामना गरेर हाम्रो समिति एकमत भएर जाने हामी सामना गरेरै यो शिक्षा विधेयकलाई जाने यसलाई रूपान्तरितकारी विधेयक लिनुपर्छ भनेर हामी समिति एकदम एक ढिक्का छ, त्यो पार्टी सार्टी कसैको छैन। त्यस कारणले यो अवस्थामा बरु सरकारसँगै समिति जुत्छ, म जुधिया भने समिति जुत्छ। यो हुँदैन भनेपछि समितिले भनिरहेपछि सरकार त मान्न पर्यो नि, कि आफूले राम्रो कुरा ल्याउनु पर्यो होइन मान्नु पर्यो।
पर्यो,
तर सरकारले पनि इन्कारै गरिगएको अवस्था छैन। एउटै कुरा अहिले जाने बाल शिक्षाको विषयमा जाने हामीले संरचनामा ल्यायौँ, संरचनामा विद्यालय संरचनाभित्र त हालियो, तर अहिले सरकार शिक्षक भन्न बाल सहजकर्ता मात्रै भन्ने शिक्षक भन्नुपर्छ भनेर आज पनि समिति कसिएर लागिरहेछ।
हो,
मैले नगर्नुहोस् साथीहरू, अब यसले विधेयक नै रोक्ने काम नगरौँ भनेको छु, तर पनि मान्नेवाला छैनन्। बाल शिक्षालाई बरु बाल शिक्षक भनौँ, सरकारले तोके बमोजिमको सेवा सुविधा दिने भनौँ, तर शिक्षक भन्नुपर्छ भन्नेमा समिति अझ पनि दृढ छ, अडिग छ।
ए ए
त्यसो भएको हुनाले म त एउटा समितिको जाने प्रवक्ता न हुँ। समितिले जे भन्ने कुरा गर्ने कुरा मैले त प्रस्ताव न गर्ने हो। मैले पनि सरकारले प्रस्ताव गरे जस्तै समितिको सभापतिले त सरकारसँग समन्वय गर्ने, समितिसँग समन्वय गर्ने, समन्वय गरेर समन्वयकारी भूमिकाबाट एउटा असल निष्कर्ष निकालेर पठाउने काममा त सभापतिको दायित्व त त्यही हो नि।
हो, प्रस्ताव गर्नु पर्यो।
अन्यथा त समितिले आज मैले भनेको कुरा हुन्न भन्यो भने त म कतिपय कुरा त हुन्न भने मैले त कुनै राजनीतिक दलको सङ्गठनै नगरौँ भने, बन्द गरौँ भनेको, अब त्यसमा पनि साथीहरूले शिक्षकहरूलाई बन्द गर्नुभयो, गरेको छ यसमा। तर एउटा मात्रै पेसागत सङ्गठन खोल्न सकिनेछ, अरू खोल्न दिइने छैन, खोल्न पाइने छैन भनेर त विधेयकले बोल्यो। तर
ट्रेड युनियन अधिकार मास्यो भन्ने उहाँहरूको विरोध छ फेरि त्यसमा
त्यसमा जाने अब प्रहरलाई ट्रेड युनियन सदस्यता दिनु पऱ्यो भने चाहिँ हामीले हुन्न भनिदिएको
नदिने भनेको। अब हामी अन्तिममा छौँ। तपाईँ र म यो आज संवाद जुन अवस्थामा गरिरहेका छौँ, यो विधेयक पारित भएको छ, प्रतिवेदन लेखनको कार्य अगाडि बढिराखेको छ, सम्भवतः त्यो आज टुङ्गिन्छ। आजका दिनसम्ममा आज हामीले जे प्रतिवेदन तयार गऱ्यौँ यो देशको शिक्षा क्षेत्रको रूपान्तरणको लागि अबको 20औं 30औं वर्षसम्म त्यसले काम गर्नेवाला छ।
काम गर्छ। अझ पनि मैले भनेको छु नि, पटक पटक सभापतिले भनेको छु, यसमा अझै प्रगतिशील, अझै जाने यो रूपान्तरकारी अग्रगमनका सुझाव आउँछन् भने राखिन्छ, पश्चगमनमा जाने सुझावहरू राखिँदैन।
यसमा कुनै पनि राखिन्छ, जोसुकैले भनौँ
जोसुकैले मन्त्रीले बनाउन् कि सरकारले बनाउन् कि जोसुकैले बनाउन्, पश्चगमनमा जाने बाटो र नागरिकप्रति उत्तरदायी नहुने कुरा कसैले ल्याउँछ भने त्यो कुरा मान्न तयार छैन समिति।
हुन्छ। महत्त्वपूर्ण समय दिनुभयो र विद्यालय शिक्षा विधेयक समितिबाट पारित भइसकेको अवस्था र यो पारित भएसँगै विभिन्न स्टेक होल्डरहरूले बाधा पुर्याइराखेको, विरोध गरिराखेको, आन्दोलनको चेतावनी दिइराखेको विषयमा र यो देशको शिक्षा क्षेत्र कस्तो बनाउने भन्ने सन्दर्भमा तपाईँहरूले गरिराखेको काम र त्यसले भोलिका दिनमा यो शिक्षा क्षेत्र र विद्यार्थी, अभिभावक, समग्र नेपालकै भविष्य निर्धारण गर्ने शिक्षा ऐन बनाउनको निम्ति तपाईँहरूले जुन मेहनतका साथ काम गरिराख्नु भएको छ, तपाईँले भने जस्तो कुनै पनि स्वार्थ समूहको हितमा भन्दा पनि समग्र देशको हितका निम्ति, शिक्षा क्षेत्रको रूपान्तरणको निम्ति प्रतिवेदन जाओस् र त्यही अनुसारको शिक्षा ऐन जारी होस्। यहाँको महत्त्वपूर्ण समय र विज्ञता र विचारका निम्ति म धेरै धन्यवाद दिन्छु।
धन्यवाद सर। मैले पनि अन्तिममा कुरा एउटा कुरा के राख्छु भने सबै साथीहरूसँग आह्वान गर्न चाहन्छु समितिको सभापतिको हैसियतले, अब आन्दोलन होइन, यो विधेयक, यो ऐनले कहाँनिर बाधा, अब कसलाई बाधा हाल्छ, कहाँनिर राष्ट्रलाई अगाडि बढ्न नदिने ठाउँ आउँछ, त्यसो बेला पनि यो अपरिवर्तनीय होइन। भोलि पनि अग्रगमनमा जानलाई परिवर्तन गर्न राज्य तयार हुनुपर्छ, हामीले दबाब दिनुपर्छ। अहिले यसलाई हामीलाई सन्तोषजनक काम गर्न दिएको भए आजै यो परिष्कृत बनाउन सकिन्थ्यो। दिनका दिन टेन्सनका टेन्सन, टेन्सनका टेन्सन, इभन मेरो जीवन त जीवनै खतरा छ, तर जीवन खतरा छ भनेर पनि बहिष्कार गर्छौँ भन्नेसम्म पनि आएको छ। तर जेसुकै आओस्, यो राष्ट्र निर्माणमा म शहीद हुन पनि तयार छु, तर गलत बाटोमा जान म नदिउँ र सबै साथीहरूले साथ दिएर अगाडि बढौँ।
थ्रेट आयो।
सबै शिक्षक साथीहरू, स्टेक होल्डरलाई यसले सबैलाई जाने सम्बोधन गरिरहेको छ र यस पटक भएन भने अर्को पटक केही कुरा नपुगेको गरौँला, तर यसलाई अगाडि बढाउन दिनु राष्ट्रका निमित्त हित हुन्छ। मैले यही अनुरोध गर्न चाहन्छु। आन्दोलन गर्छौँ, यहाँ गर्छौँ भन्ने धम्की भन्दा पनि अब यदि यो विधेयकलाई कार्यान्वयन गर्छौँ भन्ने बाटोमा सबैलाई जाने वातावरण बनाओस्, यही सन्देश म भन्न चाहन्छु र आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ माननीय अमर बहादुर थापासँग। उहाँ नेकपा एकीकृत समाजवादी पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। उहाँले दैलेख 1बाट प्रतिनिधि सभामा विजय हासिल गर्नुभएको थियो र उहाँ चाहिँ अहिले संसदको स्वास्थ्य, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति हुनुहुन्छ र यो समितिले विद्यालय शिक्षा विधेयक पारित गरिसकेको सन्दर्भ, शिक्षक महासङ्घ, प्याप्सन, हिसान, एनप्याप्सन लगायतले विरोध गरेको सन्दर्भ र निजी विद्यालयलाई गुठीमा चाहिँ ल्याउनेसम्मको यो समितिको हिजो भर्खरको निर्णयका सन्दर्भमा हामीले सभापतिज्यूसँग महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकियो। खबरभित्रको खबरका निम्ति हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।